म सप्तमीको दिन स्वास्थ्य मन्त्री हुँदा औषधि लिएर जाजरकोट गएको छु। हाम्रो यहाँ त चाडपर्वको बेला पनि विपद आउँछ नि त, यो त नयाँ कुरा होइन नि त, यो त खबर गरेर आउने होइन।
विपद भन्ने कुरा कसैलाई खबर गरेर आउने कुरा पनि होइन।
फेरि हामीले चाहिँ हामी जतिखेर पनि त्यो जिम्मेवारी पुरा गर्न चाहिँ बस्नु पर्दछ। अब तपाईँ चाहिँ गृह मन्त्रालयका मान्छेहरूलाई, प्रहरीलाई, तपाईँ भन्सारका मान्छेहरूलाई, हस्पिटलका मान्छेहरूलाई कहाँनिर छुट्टी हुन्छ र?
दर्शक महानुभावहरू नमस्कार। तथ्यगत संवादको आजको यो विशेष श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म जनार्दन उपाध्याय। दर्शक महानुभावहरू, आजको यो विशेष संवादमा हामीसँग हुनुहुन्छ नेकपा माओवादी केन्द्रका पार्टी उपमहासचिव एवं स्कुल विभाग प्रमुख हुनुहुन्छ। उहाँ अहिले विशेष गरी पार्टीको जिम्मेवारीमा सुदूरपश्चिम प्रदेशको इन्चार्जको रूपमा हुनुहुन्छ। पूर्व मन्त्री समेत हुनुहुन्छ उहाँ गिरिराजमणि पोखरेल। उहाँसँग रहेर विशेष गरी यति बेला देशका विभिन्न ठाउँहरूमा चाहिँ विपद परिरहँदाखेरि बाढी पहिरोले गर्दा अब धनजनको ठुलो क्षति भएको छ। कतिपय ठाउँहरूमा उद्धारको कुराहरू भइरहेको छ, पुनर्स्थापना राहतका कुराहरू र सँगसँगै यति बेला विशेष गरी देश विपदमा भइरहँदाखेरि सरकार पक्ष र प्रतिपक्ष भन्दा पनि नागरिकले चाहिँ यति बेला राहत र उद्धार खोजिरहेका छन्। तर केही सरकार पक्ष र प्रतिपक्ष चाहिँ यो राजनीति गरिरहेको अथवा चाहिँ सरकारलाई दोष देखाइरहेको अथवा चाहिँ प्रतिपक्षलाई दोष देखाइरहेको यसरी राजनीति गरिरहँदाखेरि आम नागरिकको चाहिँ मलम घाउमा चाहिँ मलम लगाउनु पर्ने यति बेला सरकार प्रतिपक्ष सबै राजनीतिक दलहरूको मुख्य जिम्मेवारी हो। र विशेष गरी उहाँ सुदूरपश्चिम प्रदेशको इन्चार्जको जिम्मेवारी सम्हालिसके पश्चात सुदूरपश्चिममा नेकपा माओवादी केन्द्रका गतिविधिहरू र विशेष गरी सुदूरपश्चिमको पार्टीमा चाहिँ केही विवादहरू पनि देखा परेका छन्। यिनै सन्दर्भ आजका विषयवस्तु रहनेछन्। सर्वप्रथम कार्यक्रममा हार्दिक स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, धन्यवाद।
अब विशेष गरी यति बेला चाहिँ देशले ठुलो विपदको सामना गरिराख्नु परेको छ। यति बेला चाहिँ अब काठमाडौँ उपत्यका लगायत विभिन्न ठाउँहरूमा बाढी पहिरो, यति बेला चाहिँ कतिपय ठाउँहरूमा बेपत्ताकै अहिले पनि बेपत्ता खोजी कार्य भइरहेको र अब उहाँहरूलाई पुनर्स्थापना गर्ने कुरा, राहतका कुराहरू छन्। यति बेला राज्यको संयन्त्रलाई चाहिँ यहाँले चाहिँ कसरी हेरिराख्नु भएको छ राज्यको उपस्थिति चाहिँ, यहीँबाट सुरु गरौँ।
यो जुन ढङ्गको विपद आयो, 8 गतेबाट सुरु भयो यही महिनाको, अनि 11-12 चाहिँ अलि भयावह भयो। तर त्यो विपद सामान्यत अरू वर्ष बर्खामा आउने जस्तो रूपमा बुझ्नु हुँदैन। अब पूर्वानुमान पनि गरिएको थियो अनि हाम्रो देश जस्तो खालको चाहिँ अवस्थामा छ, जुन भू बनावट छ, हिमाल पहाड तराई, कहिले तराईको, कहिले पहाडतिरको, कहिले हिमाली क्षेत्रतिरको त आइरहन्छ। त्यसैले सबैलाई यो त्यो हरेक वर्ष आउने जस्तो अर्थमा बुझ्नु हुँदैन। यो अलि ठुलो स्तरको विपद छ। मानिसको मृत्यु पनि त्यति नै भएको छ, सम्पत्तिको क्षति पनि त्यति नै भएको छ, घाइतेहरूको पनि छ, बेपत्ताहरूको खोजी प्रक्रिया पनि चलिराखेको छ, अनि बाटो पुल सबै भत्किएका छन्। अर्थतन्त्रलाई निकै ठुलो चाहिँ एउटा चुनौती आएको छ, कसरी समाधान गर्ने भन्ने ढङ्गले। म अब स्वाभाविक ढङ्गले अब एउटा राजनीतिक जिम्मेवारीमा भएको, विगतमा चाहिँ कतिपय भूमिका खेलेको कारणले त्यो विपद आइसकेपछि अब त्यो प्रभावित भएका नागरिकहरू पनि विभिन्न कोणबाट गाँसिनुभयो। एकछिन काभ्रेको मङ्गलटारमा विद्यार्थी पनि परेका छन्, बिमारी पनि परेका छन्, अब काठमाडौँ उपचार गर्न आएका पनि परेका छन्, फर्किँदै गरेका पनि परेका छन्। म चाहिँ ती सबै झापाको होस्, महोत्तरीको होस्, अरू जिल्लाको होस्, हार गुहार गर्ने भयो नि त। म गृहमन्त्रीलाई पनि मेसेज पठाइरहेको छु, कल गरिराखेको छु, म विपद प्राधिकरणलाई पनि खोजिराखेको छु, गृह मन्त्रालयलाई पनि खोजिराखेको छु, अब चाहिँ सुरक्षा निकायलाई पनि खोजिराखेको छु, प्रभावित जिल्लाकाहरूलाई पनि खोजिराखेको छु। आलोचनाको लागि आलोचना होइन क्या, राज्य छ भनेपछि त अप्ठ्यारो परेको बेलामा मेरो साथमा राज्य छ भन्ने जो अनुभूति दिलाउनु पर्छ नि, त्यो दिलाउन सकेन। अब प्रधानमन्त्री बाहिर हुनुहुन्थ्यो, राष्ट्रसङ्घकै कार्यक्रममा जानुभएको थियो, होइन। अब हाम्रा यो विपदलाई हेर्ने सम्बन्धित भएका चाहिँ मेरो बुझाइमा अधिकांश भेटिएनन्। तपाईँ आफै कल्पना गर्न सक्नुहुन्छ कस्तो भयो होला भन्ने ढङ्गले। अनि अब अहिले हाम्रो पार्टीको कोणबाट चाहिँ हामी यो प्रतिपक्ष हौँ भनेर अहिले कुरा बजाउनेतिर हामी छैनौँ। हामीले चाहिँ यतिखेर यो राष्ट्रिय विपद हो, यो बेला सबै माथि उठेर जनताको सेवा गर्नुपर्छ। अध्यक्ष अस्ति अब बाढी प्रभावित काठमाडौँको एउटा ठाउँ जानुभयो, स्वयंसेवक परिचालन गर्नुभएको छ, आह्वान गर्नुभएको छ, वक्तव्य दिनुभएको छ। हामी आफैले पनि आफ्नो कोणबाट भनिराखेका छौँ, अपिल गरिराखेका छौँ। र मुख्य कुरा चाहिँ अब अहिले पहिलो चरणमा त हामीले चाहिँ उद्धारमा केन्द्रित गऱ्यौँ, तर अब ध्यान चाहिँ कहाँ जानु पर्यो भन्दाखेरि चाहिँ तपाईँले चाहिँ यतिखेर राहत र पुनर्स्थापनामा जानु पर्यो है।
पुनर्स्थापना
अब यति ठुलो क्षति छ मानवीय संवेदनाको दृष्टिकोणले, त्यो वास्तवमा साहित्यकारहरूले चाहिँ साहित्य लेख्ने खालका चाहिँ पीडाहरू छन्, दुःखहरू छन्, होइन। जुन दिनदिनका घटनाक्रमको कोणबाट तपाईँ त्यो पाउनुहुन्छ। त अब अहिले चाहिँ मुख्य ध्यान चाहिँ उद्धारमा जानु पर्यो र चाहिँ अब त्यसपछि चाहिँ पुनर्स्थापनामा जानु पर्यो। यो सरकारको तर्फबाट यो समग्र चाहिँ अहिलेको क्षतिको एउटा श्वेतपत्र आएको मलाई जानकारी छैन र समस्या यस्तो आएको छ, अब यसरी जाने हो भनेर सबैलाई बोलाएर सबै दलहरूलाई यस्तो खालको बेलामा त सरकारको विनम्रता र सबैलाई समेट्ने उसको भूमिका हुन्छ नि त, होइन। त्यो पनि देखेको छैन।
यहाँहरूको पार्टीको चाहिँ भूमिका के रहन्छ अब माओवादी केन्द्रको विशेष गरी अब पुनर्स्थापनाका लागि, उद्धारका लागि?
हामी त यी प्रभावित ठाउँमा हामी पुरै छौँ। अब मैले चाहिँ काभ्रे र चाहिँ सिन्धुलीमा समस्या भएपछि त्यहाँका जनप्रतिनिधिहरूलाई चाहिँ आह्वान गरेँ। उहाँहरू सबै फिल्डमै हुनुहुन्थ्यो, प्रदेशका सांसद पनि फिल्डमै, पार्टी लिडरहरू पनि फिल्डमै। उहाँहरूले नै चाहिँ कयौँ चाहिँ त्यहाँको चाहिँ सरकारी संयन्त्रसँग संयोजन गरेर अब सेनाको हेलिकप्टर प्रयोग गरेर लिएर आउनुभयो। अरू कुरा यो बेलामा चाहिँ सबभन्दा पहिलो त चाहिँ नागरिक स्तरबाट जाने हुन्छ नि त। हाम्रो पार्टी पनि ती ठाउँमा पुग्नु पर्यो, संयोजन गर्नु पर्यो, बचाउनु पर्यो। त्यो प्रक्रियामा हामी लागेका छौँ। अहिले चाहिँ जुन ढङ्गले कामलाई अगाडि बढाउनु पर्ने हो त्यसमा अहिले अलिक बढी स्वयंसेवकहरू परिचालन गर्ने सुरुको चरण भयो। मुख्यतः यो चाहिँ राहतको सन्दर्भमा चाहिँ सरकारले नै गर्नुपर्छ।
अब विशेष गरी राहतका कुरा, पुनर्स्थापनाका कुरा, समग्र यहाँ राजनीतिक दलहरू एक आपसमा चाहिँ एक ठाउँमा भएर गर्ने कुरा स्वाभाविक रह्यो। मैले चाहिँ राज्यका संयन्त्रहरू यहाँ आफै पनि अब राष्ट्रिय राजनीतिमा एउटा विभिन्न भूमिकामा पनि बस्नुभयो। हाम्रो देशको, हाम्रो मुलुकको चाहिँ यी राज्यका संयन्त्रहरू यस्तो विपदमा पर्दाखेरि कतिको मजबुत छन् अथवा सबै दृष्टिकोणले यहाँले बुझ्दाखेरि चाहिँ, अथवा चाहिँ ती संयन्त्रहरूलाई नै बलियो बनाउनेतर्फ चाहिँ राज्यको ध्यान जानुपर्छ कि यसरी चाहिँ हेर्नु भएको छ कि यहाँले कसरी हेर्न सकिन्छ?
होइन, ठिकै कुरा गर्नुभयो तपाईँहरूले। अब जुन प्रकारको पूर्व तयारी हुन्छ नि त्यो तत्त चाहिँ कार्यालयको, तत्त हाकिमहरूको, तत्त त्यहाँ चाहिँ नेतृत्व गर्नेहरूको जिम्मेवारीको कुरा हो क्या त्यो, होइन। अब सरकारको तर्फबाट बजेट दिने, त्यसपछि अनि आवश्यक चाहिँ उहाँहरूले माग गरेको कुरा पुरा गर्नेतिर जानुपर्ने हुन्छ। पहिलो त हाम्रो कमजोर छ हाम्रो जुन जति मेसिनरी छ, मेरो आफ्नो बुझाइमा म 15-16 वर्षदेखि यो अब राजनीतिक प्रक्रियामा सत्तामा बसेर संसदमा बसेर हुँदै आफूले अनुभव गरेको कोणबाट हेर्दाखेरि अब एकपटक चाहिँ अब विपद भयो, अब चाहिँ यस्तो विपद छ कि अनि हेलिकप्टर ल्यान्ड गर्ने ठाउँ छैन, सबै सामग्री लिएर गएका छौँ।
संसद हुँदै क्याबिनेटसम्म
म सप्तमीको दिन स्वास्थ्य मन्त्री हुँदा औषधि लिएर जाजरकोट गएको छु। हाम्रो यहाँ त चाडपर्वको बेला पनि विपद आउँछ नि त, यो त यो नयाँ कुरा होइन नि त, यो त खबर गरेर आउने होइन।
विपद भन्ने कुरा कसैलाई खबर गरेर आउने कुरा पनि होइन।
फेरि हामीले चाहिँ हामी जतिखेर पनि त्यो जिम्मेवारी पुरा गर्न चाहिँ बस्नु पर्दछ। तपाईँ चाहिँ गृह मन्त्रालयका मान्छेहरूलाई, प्रहरीलाई, तपाईँ भन्सारका मान्छेहरूलाई, हस्पिटलका मान्छेहरूलाई कहाँनिर छुट्टी हुन्छ र, हुँदैन नि त। हामी त जतिखेरको लागि पनि तयार छौँ भन्ने ढङ्गले पर्नु पर्दछ एउटा। दोस्रो कुरा हाम्रो चाहिँ यो खालको बोध कम छ, अलिक ब्युरोक्रेटिक खालको छ यो है। अब विपदको बेला छ, बाहिर जाने कि नजाने त सरकारले एउटा निर्णय गर्नुपर्छ। तपाईँ अधिकांश मान्छेहरू बाहिर त्यो नेतृत्व गर्नेहरू चाहिँ नभेटिएको समाचार त आउनु पो थाहा पाइयो नि त। अनि फेरि के हुन्छ त भन्दा अब हिजोको जस्तो देश छैन क्या अहिले। अहिले चाहिँ प्रविधिको विकास भएको छ, पूर्वानुमान गर्न सकिनेछ, सूचनाहरू पहिले नै दिन सकिनेछ, मान्छेहरूलाई चाहिँ सचेत बनाउन सकिनेछ। अब यसलाई चाहिँ हामी अब पार्टीमा या सरकारमा या संसदमा भएकाहरूले एक लेभलमा छलफल गरौँला, हाम्रा कहाँ कहाँ कमजोरीहरू भए, जुन लेभलको चाहिँ बजेट माग गर्दछन्, अब कहिलेकाहीँ त्यो पैसा नै नदिने हाम्रा अर्थ मन्त्रालयका समस्या पनि छन्।
यो प्रसङ्ग किन पनि उठाएको भने यहाँ पनि अब जिम्मेवार पार्टीको जिम्मेवार तहमा पनि बसेको व्यक्ति, राष्ट्रिय राजनीतिमा भएको व्यक्ति पनि भएका कारणले त्यो विपदको अब एउटा भिडियो क्लिप यहाँले पनि हेर्नुभयो होला, 4-4 घन्टासम्म चाहिँ उद्धारका लागि चाहिँ उहाँहरू चाहिँ कराइराख्नु भएको छ होइन, यो चाहिँ पहिरो गइरहेको, बाढी गइरहेको ठाउँबाट त्यस्तो बेला पनि उद्धार गर्न नसकिने भनेपछि हामी चाहिँ कसरी चाहिँ राज्य सञ्चालन गरिरहेका छौँ भन्ने प्रश्न छ।
त्यो पनि काठमाडौँमै, अरू ठाउँ त कुरा छोडौँ, उपत्यकाभित्रपट्टि त्यहीँ नखुको वरिपरि होइन।
उपत्यकाभित्रै दूरदराजका कुरा टाढाको विषय हो,
अहिले मलाई धेरै आलोचना गर्न मन यसभित्रपट्टि छैन होइन।
किनकि आलोचनाको शिकार त आफै पनि भइएला भन्ने डर पनि होला।
होइन, मतलब यो खालको बेलामा धेरै आलोचना गर्नुहुन्छ भन्ने छैन, मिलेर काम गर्नुपर्छ।
यहाँ पनि सामान्य नागरिक होइन,
तर नागरिक स्तरले बचाउन सक्ने, त्यहीँ राज्यले गर्न नसक्ने भन्ने कुरा त आयो नि त प्रत्यक्ष रूपमा। त्यस कारणले राज्य कति कमजोर छ, हामी चाहिँ वास्तवमा तुरुन्तै चाहिँ त्यो जोखिम बेहोरेर एउटा चाहिँ राज्य छ है, सुरक्षा दिन सक्छौँ, सुविधा दिन सक्छौँ भन्ने जो भाव सिर्जना गर्नुपर्छ, गर्न सकेका छैनौँ, हामी धेरै पछाडि छौँ भन्ने यसले देखाउँछ।
यसमा हाम्रो पनि कमजोर छ भन्ने कुरा चाहिँ स्वीकार्नुहोस्।
होइन, हामी पनि सरकारमा भएको कारणले हामीले पनि कति बजेट दियौँ, कति काम गऱ्यौँ, त्यो त सबै हामीले हेर्नुपर्छ होइन। अहिले मैले त्यसबारेमा चाहिँ सबै अध्ययन गर्न पाइसकेको छु। म फिल्डमै यहाँ तपाईँसँग धनगढीमा कुराकानी गरिराखेको छु होइन। त्यसैले अब तर कुरा के छ त भन्दाखेरि हाम्रो एउटा विशेषता अहिले अब नेकपा माओवादी केन्द्रको तपाईँले सम्झिनुभयो भने 72को ठुलो भूकम्प आयो, हामी प्रतिपक्षमा थियौँ। अब हामी त संविधान सभा छोडेर गइसकेका थियौँ, संविधान बनाउन नदिने खालको भएपछि हामी फर्क्यौँ। त्यसपछि हामीले प्रतिपक्षको होइन, हामीले सरकारसँग मिलेर काम गऱ्यौँ। भूकम्पको बेलामा पनि हामीले मिलेर काम गरेका हौँ, संविधान बनायौँ हामीहरूले होइन। त्यहाँ प्रतिपक्षको कोणबाट हेरिएको छैन, मिलेर काम गर्ने छ। अहिले पनि हामी त्यो भूमिकालाई नयाँ ढङ्गले अगाडि बढाउन तत्पर छौँ।
के भन्दा रहेछन् नागरिकले, कार्यकर्ताहरूले चाहिँ के खोजिरहेका रहेछन्, यहाँहरू चाहिँ कहाँ अल्मलिराख्नु भएको रहेछ, के बुझिराख्नु भएको छ?
होइन
अहिले बल्ल फुर्सद पाउनु भएको छ यहाँहरूले कार्यकर्ताका बिचमा जाने, जनताका बिचमा जाने।
होइन होइन, त्यस्तो त होइन जनार्दनजी। अब कुरा कस्तो हो भन्दाखेरि हामी चाहिँ विभिन्न कालखण्डमा अब जनतामा पनि गएका छौँ। संविधान बनाउने बेलामा गयौँ होइन, अनि आफ्नै पार्टीले नै अभियान चलाएर गयौँ, गएको भदौमै पनि हामी चाहिँ अभियान चलाउन गयौँ। जनताको कोणबाट यसपटक चाहिँ हामी अब प्रचण्ड कमरेडको नेतृत्वमा नारायण काजीजी चाहिँ उपप्रधानमन्त्री, गृहमन्त्री हुँदै, परराष्ट्र मन्त्री हुँदै जुन ढङ्गले अहिले काम भयो, हामीले यसपटक चाहिँ राम्रो काम गरिरहेको बेलामा जुन ढङ्गले हाम्रो सरकारलाई मिलेर चलेकै सरकार थियो त्यसलाई विस्थापित गरियो, त्यसको चाहिँ जनतामा राम्रो परेको छैन। पहिलो यतिखेरको कुरा सोध्नुहुन्छ भने तपाईँहरूले राम्रो काम गर्नुभयो त, किनभने तपाईँ नागरिकताको समस्या पनि हल गरेका थियौँ, मिटर ब्याजको समस्या पहिलोचोटि एउटा ठुलो कानुन बनाएर हामी त्यो दिशामा गयौँ। अब सामाजिक सुरक्षाको कुरालाई व्यवस्थित गऱ्यौँ। राष्ट्रसङ्घमै अहिलेको प्रधानमन्त्री जानुभयो, अघिल्लो पटक प्रचण्डजी जाँदा कस्तो सन्देश लिएर आउनुभएको थियो, राष्ट्रसङ्घको महासचिवलाई नेपाल ल्याउनु भयो, सगरमाथा पुर्याउनु भयो, अन्नपूर्ण पुर्याउनु भयो, त्यही शान्ति प्रक्रिया कामलाई चाहिँ समाधान गर्ने एउटा वातावरण बनाउने भूमिका खेल्नुभयो। सर्वोपरि अब त्यतिखेर जुन ढङ्गले राजनीतिक नेतृत्व, कर्मचारी तन्त्र र ठुला व्यापारी मिलेर जो चाहिँ घोटाला भइराखेको थियो, सार्वजनिक सम्पत्ति हडप्ने काम भइरहेको थियो, त्यसको विरुद्ध एकपछि अर्को फाइलहरू खोल्दै तपाईँ पूर्व चाहिँ गृहमन्त्रीहरूलाई, पार्टीका पहिले मन्त्री भइसकेका साथीहरूलाई चाहिँ पक्रिँदै त्यो एउटा जुन दिशामा गएको थियो भ्रष्टाचार विरुद्ध, र फेरि चाहिँ यो सुशासन, सामाजिक न्याय र समृद्धिको चाहिँ विशेष गरेर अब तपाईँले भनेको जस्तो माओवादी पार्टी पटक पटक सरकारमा छ, माओवादीकै कोणबाट बाबुराम भट्टराईजीको काललाई पनि सम्झिँदा चाहिँ 4 पटक त हामीले सरकारकै नेतृत्व गरेका छौँ नि, होइन? तर ती सबै तुलना गरेर हेर्दा अहिले यसपटक चाहिँ निकै राम्रो काम गरेको थियो र अरू भ्रष्टाचारका फाइल पनि खोल्छौँ भनिसकेपछि जुन ढङ्गले हटाइयो, जनताको हामीले गरेको कामप्रति उहाँहरूको एकबद्धता छ। जुन ढङ्गले कुनै दाग नलाइकन तपाईँहरू बाहिर आउनुभएको छ, तपाईँहरूले साँच्चै चाहिँ यो कुरालाई अगाडि बढाउनुपर्छ। त्यो गर्दा यो माथि सङ्घको मात्र कुरा होइन, यो प्रदेश र लोकल सरकारको पनि कुरा हो यो, होइन? सिङ्गो पार्टी त्यो दिशामा जानुपर्छ। हाम्रा कमजोरी पनि जनताले यथेष्ट भन्छ, तिमीहरू चाहिँ जुन ढङ्गले हिजो चाहिँ जनतासँग बसेर गएका थियौ, अब तिमीहरूले वर्ग छोड्यौ, तिमीहरूले उत्पीडित समुदाय छोड्यौ भन्छन्, तिमीहरूको चाहिँ जीवनस्तर माथि बदलियो, तिमीहरू जसरी चाहिँ सांस्कृतिक ढङ्गले उदाहरण हुनुपर्थ्यो, विगतमा तिमीहरू उदाहरण भरै पहिलो पार्टी बनाएको थियो, अहिले त्यो रहेन, तिमीहरूको पार्टी पनि विधि पद्धतिमा चलेन। यस्ता धेरै कुरा र आलोचनाहरू यति धेरै छन् कि अब त्यसको हिसाब छैन। तर अब अहिले हामी अब म त कङ्ग्रेस र एमालेको नेताहरूलाई धन्यवाद दिन्छु कि हामीलाई उहाँहरूले जनतातिर पठाउनु भयो।
अझ प्रश्न भन्ने हो भने विशेष गरी जनता चाहिन्छन् अथवा निर्वाचनमा पनि अब अन्य गठबन्धन गरेर पनि चुनाव जितिहालिन्छ, कार्यकर्ताकै पनि त्यति किन चाहिँ महत्त्व दिने भन्नेसम्म चाहिँ यहाँहरू पुग्नु भएकै हो।
होइन, तपाईँले भनेको भन्दा अलिक गहिरै बुझाइ छ हाम्रो, हामीले, किनभने अब हामीले त गठबन्धनको नाउँमा कयौँ ठाउँमा आफ्नो उम्मेदवारै दिएनौँ, आफ्नो समानुपातिक भोट झरेर कहाँ पुगिसकेको छ है।
जनताको त
अब किन घट्यो सबैले त बुझ्दैन नि त, पार्टी त ओह्रालो लाग्यो, तेस्रो भयो, त्यसका कारण चाहिँ 74मा पनि भयो, 79मा पनि हेर्दाखेरि।
तेस्रो पनि सानो सङ्ख्या हो।
त्यस कारणले हामीले यो गठबन्धन, चुनाव अगाडिको गठबन्धन चाहिँ उपयुक्त छैन भन्ने नै छ। आखिर यिनीहरू गठबन्धन गर्ने रहेछन् भने आफ्नो पार्टी किन बनाउने त भनेर तलदेखि चाहिँ त्यो जाँगर पनि आएन कार्यकर्ताहरूमा, होइन?
तर अब आउला नेकपा माओवादी केन्द्र एउटै आफ्नै चुनाव चिन्ह हँसिया हथौडा लगेर चाहिँ निर्वाचनमा होमिने दिन आउँछन् के छ?
आउँछ नआए त यो पार्टीको भूमिका खेल्ने अर्को कुनै पार्टी देखिएको छैन। एकदम प्रष्ट बुझ्नुहोस्, हामीले पनि त्यो आफ्नो भूमिका अलिकति बिर्सिएर सत्तामुखी र एजेन्डाविहीन हुँदै गएको कारणले गर्दा आएको हो। अब यस्तो स्थिति छ, तपाईँ अब एउटा अर्को सरकार त साथीहरूले बनाउनु भयो, तर उहाँहरू सहमति गर्ने बेलामा संविधान संशोधनको कुरा गर्नुहुन्छ भनेपछि तपाईँ संविधान संशोधनको विषयमा त राष्ट्रिय बहस गर्नु पर्यो नि, आफ्नो कुरा राख्नु पर्यो नि, होइन? त्यस्तै किसिमले तपाईँ देखिराख्नुभएको छ, अब हाम्रा हिजोका कयौँ मुद्दाहरू हल भइसकेका छन्, राष्ट्रियताका मुद्दाहरू हाम्रा यथावत छन्। अहिले भूराजनीति बदलिएर यस्तो ठाउँमा पुगेको छ कि चाहिँ नेपाल चाहिँ बाह्य शक्तिको क्रीडास्थल हुन लागेको छ। अर्कोतिर तपाईँ देख्नुहुन्छ चाहिँ युवाहरू यहाँ चाहिँ हामीले ठुलो समय हामीले राजनीतिक स्वतन्त्रतामा लगायौँ, तर युवालाई एउटा रोजगारी दिन सकेका छैनौँ। हामीले जुन ढङ्गले जनताले जुन ठुलो परिवर्तनको अपेक्षा त उसको दैनिक जीवनमा खोज्छ नि त, त्यो दिन सकेका छैनौँ। एउटा ठुलो फ्रस्ट्रेसनको बिचमा छ, दलहरूप्रति राज्यप्रति चाहिँ विकर्षित छन् युवा पुस्ताहरू। त्यसकारणले यी सबै समस्याहरूलाई ठिक ढङ्गले लड्ने पार्टी त अहिले पनि मैदान खाली छ। त्यसकारणले हामीले आफूलाई पुनर्गठन गरेर एउटा ठुलो अभियानमा यसलाई लैजानुपर्छ र चाहिँ अहिलेका हाम्रा चाहिँ राजनीतिक उपलब्धिलाई जगेर्ना गर्दै हामी चाहिँ समाजवादतिर जानुपर्छ। त्यसकारणले हामीले यी मुद्दा छोड्यौँ भनेदेखि त्यसपछि हामी पनि सिद्धिन्छौँ। त्यसकारणले यो एउटा हाम्रो लागि पार्टीलाई पनि पुनर्गठन गर्ने र राष्ट्रलाई पनि नयाँ ढङ्गले अगाडि बढाउने चुनौती हाम्रो अगाडिपट्टि छ। हामी त्यो दिशामा जान्छौँ।
अब यहाँहरूले पनि एकदमै विश्लेषण पनि गरिराख्नु भएको छ, पार्टीभित्र, आन्तरिक पार्टीभित्र कार्यकर्ताका बिचमा, नेताहरूका बिचमा पनि छलफल भइरहेको छ। अहिलेको अवस्थामा माओवादी केन्द्र कि सकिने कि सचिने अवस्थामा चाहिँ पुगेको हो। यत्रो वर्ष चाहिँ राजनीतिक सत्तासँगै वरिपरि रहेर सत्ताको राब ताप चाहिँ सहेर बसिरहेको, यो चाहिँ सत्तामा लिप्त भइरहेको पार्टी, अब पार्टीका नेताहरू, केही नेताहरू, अब सबै समग्रमा त नभनौँ, यो चाहिँ सोचिन सकिने, चाँडै चाहिँ सोचिएर चाहिँ जनताको बिचमा गइहाल्ने अथवा चाहिँ त्यो प्रवृत्ति नै हटाउन सकिने अवस्था आउला त?
हाम्रो के
नेताहरूको जीवनशैली, त्यो कार्यशैली हेर्दाखेरि त्यति चाँडै साँच्चिने अवस्था आउँछ, जनताले विश्वास गरिहाल्ने यहाँहरूलाई?
अब हाम्रो केन्द्रीय कमिटीको बैठक बस्दैछ दसैँ पछाडि। हामीले चाहिँ सबै प्रदेशहरूको परामर्श बैठक सक्यौँ। हाम्रा गैर भौगोलिक प्रदेशहरूको पनि हामीले चाहिँ प्रवासमा भएका, भारतमा भएका सबैसँग पनि हामीले छलफल गऱ्यौँ। काठमाडौँ उपत्यकामा भएका गैर भौगोलिक कमिटीहरूसँग पनि बस्यौँ। अनि हामी यो प्रक्रिया हुँदै एउटा चाहिँ नयाँ नयाँ मोडमा, नयाँ टर्निङमा आइपुगेको छ क्या नेपाली राजनीति। हामीले यो बुझ्नु पर्यो। त्यस कारणले त्यो कुरालाई चाहिँ सम्बोधन गर्ने गरी हाम्रो बैठकले एउटा दिशाबोध गर्नुपर्छ। हामीले हिस्ट्रीमा ठुला ठुला कीर्तिमान कायम गरेर आएका शक्ति हौँ हामीहरू। परिवर्तनको लागि जस्तो सुकै चाहिँ आवश्यकतालाई पुरा गर्ने गरेर विगतमा गइसकेका छौँ। वीरता, शौर्य, पराक्रम, साहस, अलिकति तपाईँले भने जस्तो अहिले सत्तामा गयो, गाडी चढ्यौ, मन्त्री भयो, सांसद भयो, सुविधा पायौ, त्यसले गर्दा सक्दैनौ कि भन्ने ढङ्गले चाहिँ आएको छ। म चाहिँ के देख्छु भनेदेखि अहिले अब अध्यक्ष कमरेड प्रचण्ड 3 पटक प्रधानमन्त्री हुनुभयो नि त, हैन? म आफै एकपटक चाहिँ समाजवादको चाहिँ अभियानलाई अगाडि बढाउँछु भनिराख्नुहुन्छ, पार्टी पुनर्गठन गर्न लाग्छु भनेर भनिराख्नुहुन्छ। तपाईँ अहिले उहाँलाई जहाँ जानुहुन्छ बिहान मर्निङ वाक गर्नुहुन्छ, देखिराख्नु भएको छ, मिडियामा पनि देखिराख्नु भएको होला। हामी अहिले देशले माग गरेको चाहिँ यो जनपरिचालन, जनदबाब, आन्दोलन, जनतासँग गाँसिने जुन ढङ्गले हो, कमी भएको छ भने हामीलाई चाहिँ आत्मालोचना गर्न, माफी माग्न, क्षमा माग्न, गल्ती गरेको कुरालाई स्वीकार गर्न हामीलाई कुनै पनि अप्ठ्यारो छैन, हैन?
हिजो अस्ति मात्रै विपद आइपर्दाखेरि अहिले कङ्ग्रेसकै नेताहरू पनि वर्तमान सरकारकै विरोध गरिरहँदाखेरि फेरि यहाँहरू सत्तामा पुग्नुपर्ने अवस्था आएर फेरि बाटो बिर्सिनुहुन्छ कि भन्ने प्रश्न।
अनि पहिलो कुरा अहिले हाम्रो सत्ता या सरकार चाहिँ प्राथमिकतामा छैन।
यहाँहरूको
पहिलो कुरा म एकदम हाम्रो पछिल्लो बैठककै डिसिजनको आधारमा, तर हामी संसदमा छौँ, राष्ट्रिय राजनीतिमा छौँ भनेपछि हाम्रो काहीँ आवश्यकता पर्छ भने हामी त्यो भूमिका चाहिँ त्यसलाई छोडेर अर्कोतिर जान्छौँ भन्ने लाइन पनि हाम्रो होइन, हैन? अध्यक्षले म अहिले सरकारमा जान्न यो कुरा प्रश्न पार्टी बैठकमा भनिराख्नु भएको छ, हैन? अनि यो परिवेशमा फेरि सङ्कटै आयो देशमा। तपाईँ अमेरिकाको चुनावका अहिले उम्मेदवारको चाहिँ भोट माग्ने कुरा नजिकबाट मिडियाबाट हेर्नुभएको होला। विश्व चाहिँ तेस्रो विश्व डिलमा छ भनेर भोट मागिराखेका छन्। हामी देखिराखेका छौँ। तपाईँ चाहिँ चीन घेर्ने रणनीति यहाँ लागू गर्न खोजिराखेका छन्। तपाईँ चाहिँ एसिया केन्द्रित गतिविधि छन्। हिजो अस्ति 3 दिनका समाचार सुन्नु भने लेबनानतिर चाहिँ घटनाहरू भइरहेका छन्, इरानको थियो, हमाससँगको द्वन्द्व थियो, घटना कसरी गइरहेको छ देखिराख्नुहुन्छ। बङ्गलादेशको घटना, तपाईँ श्रीलङ्काको राष्ट्रपतिको चुनावको परिणाम, हाम्रो चाहिँ हामी चाहिँ सुरक्षित छौँ विश्वबाट भन्ने सोच्ने ठाउँ छैन। यतिखेर एसिया केन्द्रित राजनीतिको एउटा महत्त्वपूर्ण ठाउँमा नेपाल छ र नेपाल कतै यो शीतयुद्धको केन्द्रबिन्दु बनाउनु त खोजिराखेको छैन भन्ने कोणबाट हुन्छ। त्यसले हामीलाई भित्रदेखि नै हाम्रा कमी कमजोरी पनि हामीले बुझेका छौँ, यो बिचमा भएका समस्या पनि हामीले बुझेका छौँ। तर वर्गको समस्या, जनताको समस्या, राष्ट्रियताको समस्या, लोकतन्त्रको चाहिँ अहिलेको रक्षाको प्रश्न लगायतको कुरामा चाहिँ हामी परिस्थितिले माग गरेको, त्यो कथाले माग गरेको भूमिका निर्वाह गर्छन् नि पात्रहरूले सिनेमामा, नाटकमा, हैन? हो, त्यस्तै त्यो भूमिका निर्वाह गर्न हाम्रो लिडरसिप तयार छ, हाम्रो पार्टी तयार छ। हामीलाई पार्टीलाई एउटा लयमा लैजान अलिकति केही दिन लाग्न सक्दछ, एउटा चरण सिद्धियो है। अरू कतिपय देशहरूमा चाहिँ सरकारमा गएर बिग्रिसकेपछि फेरि नयाँ ढङ्गले काम गरे। त्यो त म क्युबा एउटा दृष्टान्त देख्दछु म, हैन? जुन ढङ्गले पहिले क्रान्ति गरे अनि पार्टी खोले क्या, है, मतलब त्यस्ता हिस्ट्री इतिहासहरू पनि छन्। त्यस कारणले म आशंका गर्ने, संशय गर्न पाउने ठाउँ छ पर्याप्त। हाम्रा चित्रको एउटा पाटो त्यो छ सिक्काको, अर्को पाटो पनि छ त्यो कुरा। तर हामी आशावादी छौँ र हामीले त्यो दिशामा त्यो भूमिका निर्वाह गर्नुपर्छ भन्ने सङ्कल्प गरेका छौँ। र यो बैठकले पार्टी निर्माणको कोणबाट पनि राष्ट्रको लागि पनि यो बैठक चाहिँ महत्त्वपूर्ण बनाउँदैछ।
अब पछिल्लो समय संसदमै पनि, संसद हुँदै अब सडकसम्म पनि अब विभिन्न तहमा अहिले सामाजिक रूपमा पनि चर्चा भइरहेको विषय, जसरी माओवादी आन्दोलनप्रति प्रश्न उठिरहेको संसदमै पनि यहाँले परिदृश्य हेर्नुभयो। माओवादी आन्दोलनलाई जुन रूपमा चाहिँ 10 वर्षे यहाँहरूले जनयुद्ध भन्नुहुन्छ, संविधान त अब सशस्त्र युद्ध चाहिँ परिभाषित गरेको छ। माओवादी जनयुद्ध हिंसा थियो भनेर चाहिँ भनिरहँदाखेरि यसरी आन्दोलनलाई यसरी परिभाषित गर्नुका पछाडि माओवादी पार्टी कमजोर भएर माओवादी आन्दोलन पनि कमजोर कमजोर हुँदै गइरहेको हो, के छ यहाँहरूको बुझाइ, विश्लेषण?
पहिलो कुरा काङ्ग्रेसले 17 सालमा हतियार उठाएको हो कि होइन? पहिलो एमाले झापा सङ्घर्ष सुरु गरेको हो कि होइन? केपी ओलीजी त्यत्रो वर्ष जेल किन बस्नुभयो है? यहाँ कुन पार्टीले चाहिँ त्यो सशस्त्र सङ्घर्ष हिंसालाई चाहिँ साथ लिएको छैन? गान्धीले पनि एक ठाउँ उहाँको मैले चाहिँ एउटा इन्टरभ्यू पढेको थिएँ, शान्तिपूर्ण ढङ्गले जाँदाखेरि मेरो कुरा पुरा भएन भने म हिंसाको सहयोग लिन्छु भनेर गान्धीले नि भन्नुभएको छ है। बेतुकको बहसमा चाहिँ एमालेका साथीहरू लागेको देख्दाखेरि अचम्म लाग्दछ मलाई है। आफ्नै इतिहासलाई कालो मोसो पोत्ने काम किन गरेको होला?
फेरि जिम्मेवार व्यक्तिहरूले नै राख्नु भएको संसदमै
फेरि जिम्मेवार व्यक्तिहरू संसदमा उठिरहेछन्, अचम्म लाग्दछ मलाई है। मार्क्सवादी भन्छन्, मार्क्सवाद लेनिनवादको ब्यानरभित्र आफू बसेका छन् अनि राज्यको बारेमा लेनिनको राज्य सत्ता र क्रान्ति नपढी आएका होलान् त यिनीहरू। अचम्म लाग्दछ क्या मलाई, अचम्म।
हिंसा बिना राजनीतिक पार्टीको उदय सम्भव छैन त
कसको जान्छ भन्नु त, तपाईँ भन्नु न कहाँनिर छ त्यो कुरा होइन?
अहिले।
त्यसकारण यो त परिस्थितिले माग गरेको आधारमा अरू कुनै विकल्प नभइसकेपछि मान्छेले सशस्त्रको हिंसाको साथ लिन्छ।
तर अहिले हेर्नुहोस् त, हिंसा बिना पनि त राजनीतिक दलहरू उदायो नि त नेपालमा। रासपाको उदाहरण हेर्नुहोस्, जनताका बीचमा विचार भिजन स्पष्ट राख्दाखेरि त हिंसा आवश्यक रहेनछ नि त।
त्यो त हाम्रा कमजोरीले उदाएका हुन् ती त होइन। त्यो तर्कलाई एउटा कोणबाट हेरौँ, एउटा कोणबाट यी त हामी जस्ता पार्टीहरूले गरेका कमजोरीको कारणले र योजनाबद्ध ढङ्गले हामी जस्ता पार्टीहरूलाई विस्थापित गर्न तयार गरिएका बुख्याचाहरू हुन् यिनीहरू होइन। अब मुभमेन्टमा विभिन्न ढङ्गले हिजोको खालको होइन, तर म के स्वीकार गर्दछु भनेदेखि मुद्दा नयाँ छन्, त्यो नयाँ मुद्दालाई यी पार्टीहरूले पक्रिएका छन्, त्यस कारणले अहिले जनताको भोट प्राप्त गरेका छन्। निर्णायक ढङ्गले हामी त आफै संविधान बनाएको, हाम्रो आठौँ महाधिवेशनले के भनेका छौँ भने हामीले शान्तिपूर्ण बाटोबाट जानुपर्दछ, प्रतिस्पर्धाको बाटोबाट जानुपर्छ, त्यही बाटोबाट समाजवाद जान सकिन्छ भन्ने हाम्रो आजको पनि मान्यता छ।
हस्, यहाँको अमूल्य समय संवादका लागि धेरै धेरै धन्यवाद।
मलाई पनि यहीँ धनगढीमा सुदूरपश्चिममा काम गरिरहेको बेला अस्ति थारूहरूको एउटा महत्त्वपूर्ण कैलाली सम्मेलनमा आएको थिएँ अनि यो सेरोफेरोमा अब तपाईँहरूसँग चाहिँ यहाँ भेट्ने अवसर भयो, तपाईँहरूले यो अवसर दिनुभयो, आफ्ना कुरा राख्ने चाहिँ अवसर पाएँ। टिभी टुडेलाई पनि धन्यवाद दिन्छु।
दर्शक महानुभावहरू, आजको यो विशेष संवादमा हामीसँग हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका उपमहासचिव एवं पूर्व मन्त्री गिरिराजमणि पोखरेल। उहाँसँग रहेर विशेष गरी पछिल्लो समय मुलुकले खेपिरहेको विपदको सामनामा नेकपा माओवादी केन्द्रको भूमिका लगायत सुदूरपश्चिममा नेकपा माओवादी केन्द्रको पार्टी अवस्था लगायत समसामयिक विषयमा रहेर संवाद गऱ्यौँ। हवस् त आजलाई आजका अतिथिसँगै मलाई पनि बिदा हुने आज्ञा दिनुहोस्। नमस्कार।